दर्शकवृन्द नमस्कार, म सुमन शर्मा। यति बेला म बुद्ध शान्ति गाउँपालिकाको रमणीय पर्यटकीय क्षेत्र पछिल्ला समयमा भाइरल सिरिजको फुल भनेर पनि चिनिने यो ठाउँमा हामी घुम्नका लागि आएका थियौँ। यहाँको आवत जावत, यहाँ कतिको पर्यटकहरू आउने जाने गर्दछन् भनेर बुझ्नका लागि हामी सामान्यतः घुम्नका लागि आएका थियौँ। तर यहाँ आउँदै गर्दा हामीले हाम्रो क्यामेरामा एउटा दृश्य खिच्नका निमित्त बाध्य भयौँ। हामी आफै कला क्षेत्रमा विगत लामो समयदेखि होमिएका हास्य कलाकार विक्की यो नाम लिँदै गर्दा पक्कै पनि नेपालका विभिन्न भूभागहरूमा मेला महोत्सवमा देखिने यो विक्की नाम आज एकाएक गुमनाम भइसके पश्चात हामीले यहाँ जम्का भेट भएको छ कलाकार विक्कीसँग। कला क्षेत्रलाई छोडेर यो सडकको किनारमा साइडमा रहेर टहरामा आफ्नो गुजारा चलाउँदै आइरहनु भएको छ। यो देख्दा हामी बाध्य भयौँ उहाँसँग केही कुराकानी गर्नका निमित्त र हामीले उहाँसँग छोटो केही सामान्य कला क्षेत्रबाट किन बाहिरिनु पर्यो भनेर केही छोटा कुराकानी गरेका छौँ। यो भिडियोमा हामी उहाँलाई जोड्दैछौँ।
हामी त्यहाँ पुग्दै गर्दा एक चर्चित नाम कमेडियन तथा डान्सर बिक्की आफ्नो श्रीमतीसँग किचनमा घरको काममा व्यस्त हुनुहुन्थ्यो। नेपालको विभिन्न ठाउँमा मेला तथा महोत्सवमा उहाँले रचना पान पसल भनेर एक स्टल राख्दै आइरहनु भएको थियो, तर हाल आफ्नो एक ठाउँमा व्यवसाय पनि सुरुवात गर्नुभएको छ।
ए ल
आउनुहोस्, आज हामी उही चिर परिचित कलाकार कमेडियन
दाजु नमस्कार, के छ हौ
यस्तै छ हौ दुःख सुख।
विक्कीसँग कुराकानी गर्नेछौँ।
कहिलेदेखि हो दाजु यो अनि खाजा घर त चिटिक्क बनाउनु भएको छ त,
हजुर, यति दुःख सुख के गर्नु बस्नुहोस् न। यस्तै छ है हाम्रो त,
राम्रो पो बनाउनु भएछ त यो खाजा घर त तपाईँको।
यस्तै छ है हाम्रो त दुःख सुख।
यो चेयरहरू अनि सबै बनाउनु भएको?
हजुर, यो बनाएको, त्यो बनाएर यसो सल्लो गरेको छु, गरेको छु, दुःख सुख ठुलो बनाउनु पाइएन, यस्तै सानो।
अब चाहिँ व्यवसाय राम्रो चल्ने रहेछ तपाईँको। अब ढुक्कसँगले तपाईँलाई खोज्नु पऱ्यो भने यहाँ आउँदा भेट्नु।
हजुर, मलाई खोज्नु भेट्नुहुन्छ। भन्नुहोस् हाल खबर के छ, कसो के छ?
अनि के छ दाजु, तपाईँको के छ
यस्तै नौलो भने अलिअलि।
यो भाइरल सिरिजको फुलमा बसेर साइडमा रहेर व्यापार गर्न थाल्नुभयो
हजुर, यसो अब आउने जाने उहाँहरूलाई यसो अब सेवा गर्नुपर्ने हुनुपर्ने हो, त्यसले गर्दा यसो आउँदैछु।
नि?
गइनँ, पहिले 5-6 पल्ट 7 पल्ट गएको, त्यहाँ सबैले चिन्छ मलाई, जान्नुहोस् त, जसले पनि विक्की दाइ आउनु भएन प्रोग्राम गर्नु आउनु
म पनि पुग्दाखेरि खोइ त छैन बिक्की भन्दै थियो, त्यही भएर
सोध्छ मलाई। याद रहन्छु, फतेहपुर मेला गयो भने याद चाहिँ आउँछ, फेरि त्यो ठाउँमा मैले प्रोग्राम गरेको थिएँ, मेरो अहिले पनि दर्शकहरू छ त्यहाँ, मलाई रुचाउनेहरू छ भनेर सोध्छु मनमा, अब खुसी लाग्छ।
बाहुनाङ्गी गर्नुभयो होइन?
गरेँ, बाउडाङ्गी पनि गरेँ, त्यहाँ पनि मैले लगभग राम्रो दर्शकहरूले गरेँ, उहाँहरूले पनि प्रोग्राम।
फुर्नाबारी
फुर्नाबारी पनि गरेँ,
गर्नुभयो नि? हुनुहुन्थ्यो नि फुर्नाबारी त।
त्यहाँ मैले पनि त्यहाँ मेला लागेको थियो, गरेको थिएँ, गएको थिएँ त्यहाँ पनि म। त्यसले गर्दा
1000 बढी मेला त पक्कै गर्नुभयो होला।
धेरै पनि गरेँ होला हौ,
त्यो त 1000 भन्दा धेरै लगभग लगभग मेला त तपाईँले भ्याउनु भयो।
धेरै पनि गरेँ होला, किनभने अब यत्रो वर्षपछिदेखि अब यो मेलाको हरेक चिज थाहा छ क्या मलाई। पानी यो रुम रुममा बाहिर घाटको पानी, बाहिर बाहिरको घरको पानी छैन बेसी, बाहिर घाटको पानी छ, हरेक ठाउँको हरेक जिल्लाको पानीहरू गएको छ क्या। आफ्नो घरमा बस्नु पाइनँ, जन्म चाहिँ लिएँ घरमा होला कि, तर मैले जन्म बाहिर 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 प्रायः।
त्यो मेला गर्दा पनि हिँड्दा मेला पनि त पहिला र अहिले त धेरै फरक छ। पहिला त सामान्य यताउता गर्ने गाउँघरको मेला कस्तो हुन्थ्यो, हामी पनि पहिला मेला लाग्यो त्यो पहिला पहिला त्यो माघ मेला लाग्दा वर्षमा एकचोटि लाग्छ माघ मेला।
हजुर हजुर
कहिले माघ लाग्छ, कहिले मेला लाग्छ, कहिले मेला जाने भनेर तपाईँको ठुलो योजना सबैजना भेला हुन्थ्यौँ क्या।
हजुर
अब पहिलाको र अहिलेको मेला पनि फरक छ।
हजुर।
कस्तो मजा आउँथ्यो पहिला है, यसो सबै गाउँघरका मान्छे गफ गफ हुन्थ्यो।
अहिले कोही कोही बेला बस्यो, अब मोबाइल छ, अब यसो यहीँ डान्सको भिडियोहरू भएन भने यसो के अरे टिकटक बनायो, बुढाबुढी बनाउँदै बस्दै टाइम पास, ठाउँ पनि राम्रो छ, शान्ति छ।
हामीले कलाकार विक्कीसँग कला क्षेत्रको बारेमा कुराकानी गर्दा उहाँको आँखा रसाएर आएको थियो।
मैले कला क्षेत्रमा धेरै हिँड्दाखेरि सोच्छु मलाई कहीँबाट केही भएन, धेरै मिहिनेत गऱ्यो अरे कसैले पनि, सबैले डान्स राम्रो छ, प्रोग्राम राम्रो छ, कलाकार हो तपाईँ भन्यो, नाम चाहिँ गऱ्यो, तर मैले त्यसबाट मैले कलामा केही मैले कसैको सपोर्ट र यस्तो गरिदेऊ ओर्देऊ जस्तो आऊ भाइ त तिमीलाई सपोर्ट दिन्छु म, मसँग गर, साथमा हिँड, म तिमीलाई साथ दिन्छु भन्ने कोही भएन। नहुँदाखेरि मैले एउटा सानो झोपडो बनाएर अन्तिममा त्यो लाइन छोडेर सानो झोपडो बनाएर यसो कमाउँछु, केही गरी खान्छु कि भनेर, एउटा बालबच्चाको पेट पाल्नु सक्छु कि भनेर आएर एउटा झोपडो लगाएर बसेको छु। सायद अब त्यसमा कमाउनु पाइयो भने पाइयो, र पनि अलि भए पनि पेट पालो चाहिँ हुँदैछ भनेको जस्तो कमाउनु पाएको छुइनँ। पेट पालो चाहिँ हुँदैछ र पनि अब पेट मात्रै पालेर हुँदैन रहेछ। हरेक व्यक्तिहरू विदेश गइसकेको छ अहिले, अरूलाई म चाहिँ गइनँ, म बरु यहाँ आफ्नै देशमा गर्छु, गरी खान्छु, यही दुःख सुख झोपडो लगाएर गरी खान्छु। कमाइ कमिन्छ, नभए यतिकै भए पनि खानुपर्छ भनेर सोचेर बसिरहेको छु।
कहिलेकाहीँ यसो मेला अब काम ठाउँ ठाउँमा कार्यक्रम गर्दा आयोजकले पैसा नदिएको, धाक धम्की दिने, उल्टै थर्काउने, हेप्ने, त्यस्तो दिनहरू पनि याद आउँछ तपाईँलाई?
कोही कोही बेला याद आउँछ, कोही कोही बेला याद आउँछ, सोध्छु मनमा। अब किस्मतलाई दोष त दिनु हुँदैन, तर किस्मत चाहिँ आफूले बनाउने हो, किस्मतलाई दोष दिएर केही हुँदैन रहेछ। मैले त्यो लाइन छोडेर अहिले बिजनेस लाइन गरेँ, त्यसमा पनि डान्स गर्दा मैले खाइरहेको थिएँ, यसमा पनि बिजनेस गर्दैछु, यहाँ पनि रोजीरोटी खाइरहेको छु। भनेको जस्तो कमाउनु पाएको छुइनँ, तर जे होस् भगवान्ले सुखमा खुसी, एकदम म खुसी छु।
खुसी हुनुहुन्छ है अहिले? अब फेरि फर्किनुहुन्न तपाईँ त्यो कलामा?
कलाकारिता छोड्नुको कारण बताउनु अलिकति। ल ल।
अब कला क्षेत्रमा तपाईँ फेरि फर्किनुहुन्न, मुख्य कलाकारिता छोड्नुको कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
धेरै परिवर्तन भयो कला क्षेत्रमा, अहिले धेरै कुरो चेन्ज भएर आएको छ, हरेको छ। र त्यसले गर्दा कलाकारको पनि, कलाकारले एक अर्कालाई नचिन्ने, एक अर्कालाई नजान्ने, पहिलेको सिनियर दाईहरू अहिले मेरो जुनियरले सबैले गरी खाइरहेको छ, पहिलेको सिनियर दाईहरू भनेर एउटा इज्जत नदिने, सम्मान नदिने। मनमा सोचेँ होइन अब त्यो त ठिकै छ, उहाँले भन्यो भने र ठेकादारहरूले पनि पेमेन्टहरू नगर्ने, केटी कतिजना छ, केटा कतिजना छ डान्स गर्नेहरू, एकजनाको भेल्यु नहुने, कतिजना कलाकार छ भनेर सोध्ने, एकजना व्यक्तिमा एउटै कलाकार छ, हाइमा मेरो मिसेस डान्स गर्ला मसँग साथमा, तर ग्रुप कति छ के छ भनेर सोध्ने। ग्रुपको अब सबै टेन्सन लिनु भने त अब कला क्षेत्रमा हुँदैन। अन्त मेरो पहिला सोचेँ होइन हुँदैन, अब यो क्षेत्रबाट मलाई दुःख भयो, मलाई कहीँबाट पाउनु पाइनँ, अब सबै कुरा बिदा गर्नु पऱ्यो भने चाहिँ त्यहाँबाट मैले बिदा गरेँ।
इन्डिया पनि बस्नुभयो होइन?
गएँ इन्डिया पनि डिस्ट्रिक्ट दार्जिलिङमा गएर प्रोग्राम गरेँ, उहाँले पनि मन परायो, उहाँ पनि मन परायो। सिक्किममा पनि प्रोग्राम गरेँ, उहाँ पनि मन परायो, उहाँले पनि नेपालीहरूले धेरै मन परायो, उहाँ पनि मलाई आफ्नो कमेडियन डान्सहरू गरेँ, हँसाएँ, उहाँको जे होस् उहाँको मान्छेलाई हँसाएँ, धेरै राम्रो मान्छे रहेछ उहाँ पनि, एकदम कलालाई रुचि लिने खालको छ। गरेँ मैले
त्यही त, तपाईँसँग विशेष गरी साँच्चै भनेको मैले पनि तपाईँले कार्यक्रम गरेको देख्दा म आफैले पनि तपाईँलाई यत्तिको मान्छे चाहिँ भन्थेँ। कहिलेकाहीँ राति सुत्ने बेलामा त्यो रिल्स सम्झिँदा आफै भक्कानिएर आउन कस्तो लाग्छ, यसो सम्झिनुहोस् त।
सोध्छु,
त्यो डान्समा गीत बज्दै गर्दा फोन आएर लु तपाईँ चाहिँ आइदिनै पर्छ, नाचिदिनै पर्छ, दर्शकलाई हँसाइदिनै पर्छ, मलाई पनि अझै तपाईँ नाचिदिए हुन्थ्यो जस्तो लाग्छ। राति सुत्ने बेला कहिलेकाहीँ यसो सम्झिँदा कस्तो लाग्छ?
मलाई त्यही मनमा सोध्छु, अब बोलाए हुन्थ्यो भन्दाखेरि म मनमा अरूले प्रोग्राम गर्नु बोलाए हुन्थ्यो भनेर सोध्छु, तर फेरि पछिको सोच्दाखेरि मनमा सोध्छु फेरि अलिक दिन त माया गर्ला क्षेत्रमा, फेरि एक कुनै नयाँ कलाकार, अब अहिले नयाँको जमाना छ, एउटै चिज धेरै दिन चल्ने होइन, कुनै चिज पनि हरेक मान्छेको पनि एउटा कला छ भने धेरै दिन अलिक दिनको लागि पनि चम्किन्छ, त्यहाँबाट फेरि त्यो ठन्डा भएर जान्छ, अर्को नयाँ निक्लेको जेनेरेसन आउँछ। त्यसले गर्दा माया ममता त्यति नै हुन्छ होला। पछि पनि गयो भने त्योभन्दा राम्रो एउटै लाइन पक्रेर बरु यही लाइनमा हिँड्छु भनेर गाना लाउँछु। मैले डेक पनि लिएको छु घरमा, गाना लाउँछु, म आफै पनि डान्स गर्छु। जुन जुन डान्स पहिलेहरू गरेको थिएँ त्यो डान्स मलाई त्यो याद आयो भने आफै रुमभित्र गाना लगाएर नाच्छु ओर्छु, मनमा शान्ति गर्छु, गरेको थिएँ प्रोग्राम भन्ने सोच्छु, बस त्यति मात्रै। बिक्की भनेर एउटा नाम राखिरहेको छु मैले, बिक्की म नेपाली हो होइन, बिक्की भनेर नाम राखिरहेको सोचिरहेको छु मैले।
कला क्षेत्रमा होमिँदै गर्दा उहाँको नाम बिक्की कसरी रहन पुग्यो र कला क्षेत्रबाट उहाँ किन व्यवसायतर्फ मोडिनुभयो, आउनुहोस् आज यही विषयसँग
अनि मेरो जन्म नाम चाहिँ तपाईँको विजय गजनी हो।
तपाईँको रियल नेम चाहिँ विजय हो?
लिएर उहाँसँग गफिनेछौँ।
हजुर, मेरो हजुर बिक्की विजय कुमारलाई चाहिँ बिक्की बनाएर सर्टकट गरेर
लगभग तपाईँ हाम्रो चिनजान भएको कति वर्ष भयो?
लगभग यसो हेर्दा 22-25 वर्ष भयो होला।
त्यही त्यो अदुवा खोलामा लागेको त्यो मेला लगभग लगभग अझै सम्झना छ नि त, त्यत्रो समय त्यो मेला सँगै हिँड्यो।
हजुर हजुर हजुर।
वास्तवमा नि यो कला क्षेत्रमा लाग्नुभयो, तपाईँको मूल घर चाहिँ कहाँ हो? तपाईँको जन्मथलो
मेरो जन्मथलो गौरीगञ्ज हो, झापा गौरीगञ्ज पर्छ।
गौरीगञ्ज।
अनि म सानोदेखि अब बाबा मम्मीहरूले गर्दाखेरि अब कमाउनु जाने सुरले गर्दा आफू लथालिङ्गै भइयो। त्यसले गर्दा गाउँमा मेला लागेको थियो, मेला लाग्नेले गर्दाखेरि यसो मेला देखेर मलाई पनि त्यो अरूले डान्स गरेको देखेर चाहिँ अब त्यसै त बेरोजगारी भइहाल्यो, सिङ्गल हिँड्दाखेरि अब बाउआमा नभएपछि टुवाटुडी भएपछि अब मान्छेहरू कस्तो हुँदो रहेछ भने केही न केही रोजी चाहिँ खोज्नु पर्दैछ क्या, पेट पाल्नुलाई चाहिँ अब यो भुँडीले गर्दा केही न केही रोजी चाहिँ खोज्नु पर्दैछ। अनि मैले चाहिँ के गरेँ भने तपाईँ अब त्यो मेलामा डान्स गर्नेहरू देख्थेँ त्यतिखेर धेरै मेलामा डान्सहरू गर्थ्यो, चार कुना घेर्थ्यो, अन्त पैसा त हुन्थेन साथमा, अनि यसो 3 बोरा च्यायो अनि यसो अरूले कराउँथ्यो र पनि यसो लुक्दै गर्दाखेरि केटाकेटीमा 3 बोरा चिया त्यो देख्दाखेरि चाहिँ डान्स गर्दा कस्तो हुन्छ अनुभव गरेँ। त्यहाँदेखि मान्छेले कलाकार पनि डान्स गरेर बाहिर आउँदा हेरौँ हेरौँ हुने, छौँ छौँ लाग्ने। अनि सोच्थेँ एक दिन चाहिँ म पनि कलाकार हुनु पऱ्यो। ठुलो त के हुन सकिन्छ, सोच त ठुलै थियो, तर के हुन सकिन्छ सानसानो गर्छु भन्दा मेरो पहिला खेतको आलीतिर गएर फल्टहरू गरेर के गरेर त्यहाँदेखि अलिअलि गर्दै कमेडीको फेसहरू हेरेर, चार्लीहरूको फेसहरू हेर्दा हेर्दा अलिकति भए पनि एउटा कमेडी डान्सतिर, कमेडी नेपाली गाना, पहिलो गानाहरू नेपाली, अब हाम्रो कृष्ण दाई पनि हुनुहुन्छ बोकेदारी, उहाँलाई कृष्ण लुटेले भन्छ, उहाँको गाना सुनेर भत्काइदिन्छु बाख्रा खुर्पनी भन्ने गाना, प्रकाशज्यूको गाना पनि सुनेँ मैले। सुन्दाखेरि त्यतिखेर त्यसमा नाच्ने आउँथेन मान्छेले, गाना मात्रै आएको थियो, डान्स गर्ने चाहिँ आउँथेन। त्यसलाई नै मैले कपी गरेर चाहिँ त्यहाँदेखि डान्स गर्नु थाल्दैछ। अन्त हिँड्दाखेरि चाहिँ एउटा बिहामा नाच्दा मन पराएर त्यो मेला आउँदाखेरि मेलामा नाच भनेर गाउँकोले भन्यो, भन्दै नाच्दाखेरि चाहिँ त्यहाँदेखि सबैले मेलामा नाच्दा हुन्छ भन्दा त्यहाँदेखि चाहिँ टिकट हुँदो रहेछ भने चाहिँ फर्स्ट डान्स चाहिँ मैले कमेडी डान्स गरेँ त्यहाँबाट। त्यहाँबाट चाहिँ मेरो पनि भ्यालु रहेछ भन्ने बुझेँ। अन्त ठेकेदारले मेला मेला लिएर हिँडेँ मलाई जग्गा जग्गा।
कति वर्ष जति हिँड्नुभयो लगभग मेला?
श्रीकृष्ण लुइटेलसँग पनि तपाईँले सहकार्य गर्नुभयो भनेर त्यो पनि गर्नु न।
कति वर्ष जति लगभग मेलामा हिँड्नुभयो तपाईँ दाजु?
म लगभग तपाईँको यसमा धेरै पनि दुःख पाइयो, बाहिर अलिक दिल्लीतिर पनि गयो काम गर्नु, होटलतिर काम पनि गरियो। त्यतिखेर मेला भन्ने सिस्टम भर्खर भर्खर निक्लेको थियो। त्यतिखेर गएँ म। जब उता जाँदाखेरि उता पनि मैले देखेँ मेलाहरू, देख्दाखेरि त अब योभन्दा राम्रो अब के हुन्छ भनेर होटलतिर काम गरेर दुःख पनि पाइयो। पाएर अन्त मेला जब अब जुन चाहिँ आफ्नै देशमा गएर गर्नु पऱ्यो भन्नु पऱ्यो भनेर सोचेर आउँदा यहाँ मेला भेट्यो। भेटिकन चाहिँ मैले अहिले लगभग नगरेको तपाईँको 25-26 वर्ष यस्तै डान्स लाइनमा हिँडेको त्यति चाहिँ भयो मैले डान्स।
कुन कुन कलाकारहरूसँग भेट्दाखेरि नाच्ने अवसर मिल्यो?
प्रायः म डान्स गरेँ कला देख्ने हाम्रो कृष्ण दाई हुनुहुन्छ, बोकेदारी भन्छ उहाँलाई, उहाँले चिन्नुहुन्छ, भाइ भनेर चिन्नुहुन्छ उहाँले। र हाम्रो हर्के हलदारज्यू विष्णु देव सापकोटा उहाँ पनि, उहाँले पनि चिन्नुहुन्छ। प्रायः धेरै कलाकारले मलाई कमेडी कलाकार डान्सर भनेर चिन्नुहुन्छ उहाँहरूले, धेरै कलाकार।
त्यही त मैले पनि अब तपाईँलाई आजसम्म बिक्की भनेर चिनिराखेको, अब आज यसरी भेट भयो, गफ गर्न पाइयो, व्यापार लाइनमा पस्नुभयो, अब आज कलालाई चट्टै माया मार्नु भएको छ।
हजुर हजुर हजुर।